पालिका स्तरीय ऊर्जा योजनाका विधि र मार्गदर्शन। नवीकरणीय ऊर्जा भन्नाले नवीकरणीय स्रोतहरूबाट सङ्कलन गरिने ऊर्जा हो, जस अन्तर्गत सौर्य ऊर्जा, वायु ऊर्जा, जलविद्युत, बायोमास, सामुद्रिक छाल र भूतापीय ऊर्जा पर्दछन्। नवीकरणीय ऊर्जा मार्फत सामान्यतया विद्युत उत्पादन, हावा र पानी तताउन वा चिस्याउन, खाना पकाउन र यातायात जस्ता चार महत्त्वपूर्ण क्षेत्रमा ऊर्जा प्राप्त गर्न सकिन्छ। नवीकरणीय ऊर्जा वा स्वच्छ ऊर्जा सफा वातावरण, स्वस्थ जीवन र सहज जीवनशैलीको एउटा महत्त्वपूर्ण पूर्वाधार हो। स्वच्छ ऊर्जाको प्रयोगले पर्याप्रणालीलाई नोक्सान हुनबाट जोगाउँछ भने वन फडानी र धुवाँजन्य इन्धन प्रयोग जस्ता कार्यलाई समेत घटाउँदै वातावरणको स्वच्छता कायम राख्न मद्दत पुर्याउँछ। त्यसैगरी यसको प्रयोगबाट आर्थिक उपार्जन वा जीविका चलाउन सस्तो र सुलभ हुन्छ। पालिका स्तरीय ऊर्जा योजना MEP कार्यान्वयनका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र AEPC तथा ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा कार्यक्रम रेरा र ग्रामीण जीविकोपार्जनका लागि नवीकरणीय ऊर्जा RERL कार्यक्रमबीच गरिएको सहकार्यको सांकेतिक चित्रण। ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा कार्यक्रम रेरा सन् 2016बाट सञ्चालन गरिएको हो। स्थानीय र प्रादेशिक सरकारलाई नवीकरणीय ऊर्जाको क्षेत्रमा सबल बनाउने उद्देश्यसहित रेरा कार्यक्रम सुरु गरिएको हो। AEPC को प्रत्यक्ष विकास पहुँचबाट प्रदेश तथा स्थानीय निकायसम्मको स्थानान्तरणमा साथ दिँदै रेरा कार्यक्रम सुरु गरिएको थियो। AEPC को कार्यलाई सहयोग गर्न रेराले AEPC सँग सेवा विधि, मार्गदर्शन, दस्तावेजीकरण र प्रशिक्षण विकासमा सहकार्य गरिरहेको छ। यसले प्रादेशिक र स्थानीय सरकारलाई ऊर्जा सम्बन्धी योजना बनाउन, विकेन्द्रीकृत नवीकरणीय ऊर्जाको प्रचार गर्न र कार्यान्वयन गर्न सहयोग गर्दछ। रेरालाई वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र AEPC र GIZले संयुक्त रूपमा कार्यान्वयन गरेका हुन्। सो कार्यक्रमलाई आर्थिक सहकार्य तथा विकासका लागि जर्मन सङ्घीय मन्त्रालय BMZले आर्थिक सहयोग उपलब्ध गराउँदै आएको छ। यी प्राविधिक सहयोगहरूमध्ये पालिका स्तरीय ऊर्जा योजना MEP एउटा अर्थपूर्ण माध्यम हो, जसले स्थानीय सरकारलाई आफ्नो योजना प्रक्रियामा नवीकरणीय ऊर्जालाई समेट्न र संस्थागत गर्न सहज बनाउँछ। रेरा परियोजनाका उद्देश्यहरू: नवीकरणीय ऊर्जा सम्बन्धी लक्षित उद्देश्य र कार्यक्रम बनाउने, सूचना सहितको विश्लेषण र प्रमाणमा आधारित योजना निर्माणमा सहयोग गर्ने, नीति निर्माण र लगानीका लागि जानकारीमूलक निर्णय गर्न गराउन सहज बनाउने, ऊर्जा परियोजनाको अनुगमन र मूल्याङ्कनलाई सहजीकरण गर्ने। पालिका स्तरीय ऊर्जा योजना MEP का उद्देश्यहरू: राज्य पुनर्संरचना पश्चात स्थानीय स्तरमा आवश्यक नीति बनाउन, निर्णय गर्न र सार्वजनिक सेवा र सुविधा प्रदान गर्न स्थानीय र प्रादेशिक सरकारमा अधिकार प्रत्यायोजित भएको छ। नेपालको नयाँ सङ्घीय स्वरूप अन्तर्गत ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा प्रवर्धन गर्न ग्रामीण क्षेत्रका लागि नवीकरणीय ऊर्जा कार्यक्रमले स्थानीय तह र प्रदेशहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तौर तरिका र पद्धति विस्तार गरेको छ। जस अन्तर्गत AEPC, RERA र RERL UNDP कार्यक्रमले 9 चरणको आवधिक पालिका स्तरीय ऊर्जा योजना MEP प्रक्रिया अगाडि सारेको छ, जसले स्थानीय सरकारको वार्षिक र आवधिक योजना प्रक्रियासँग तालमेल मिलाएको छ। ऊर्जा योजनाले प्रमाणमा आधारित योजना, नीति निर्माण, लगानी आवश्यकताको पहिचान र अनुगमन गर्न सहयोग गर्छ। अझ यसले ऊर्जा परियोजनाहरू र नवीकरणीय ऊर्जा जाँचहरूको परिचालनलाई द्रुत बनाउन स्थानीय सरकारलाई मद्दत गर्छ। MEP मार्गदर्शन र विधिले स्थानीय सरकारलाई निम्न कुरामा सहयोग गर्छ। 5 वर्षे आवधिक योजना विकास गर्न, ऊर्जा कार्यक्रमहरूको योजना बनाउन, सम्भावित स्रोतहरूको नक्साङ्कन गर्न र ऊर्जाको आधार तयार गर्न, सूचना सहितको विश्लेषण र प्रमाणमा आधारित योजनालाई साथ दिन, नीति निर्माण र लगानीका लागि जानकारीमूलक निर्णय गर्न र ऊर्जा परियोजनाहरूको अनुगमन र मूल्याङ्कनलाई सहजीकरण गर्न।
नवीकरणीय ऊर्जा प्रवर्धन अन्तर्गतको 9 चरणको योजना प्रक्रिया। पहिलो चरण, सरोकारवाला पहिचान गर्ने। सबैभन्दा पहिला नवीकरणीय ऊर्जाको क्षेत्रमा कार्य गर्ने सरोकारवालाहरूको पहिचान गर्नुपर्छ, जस अन्तर्गत ऊर्जा उत्पादन, बिक्री वितरण, बिक्री वितरणलाई नियन्त्रण र ऊर्जा प्रयोग गर्ने व्यक्ति वा सङ्घ संस्था पर्दछन्। यस्ता व्यक्तिहरूको पहिचान पश्चातको सहकार्य र सहयोगले नवीकरणीय ऊर्जाको विस्तारमा ठूलो सहयोग पुग्दछ। खास गरी नवीकरणीय ऊर्जा प्रयोग गर्ने प्रतिष्ठित व्यक्तिहरूलाई प्रकाशमा ल्याउन सक्दा यसले ऊर्जा प्रयोगको विश्वसनीयतामा समेत सहयोग पुग्छ। यस्ता सरोकारवालाहरूलाई पहिचान गरेर नवीकरणीय ऊर्जा सम्वर्धन वा विकासको योजना बनाउँदा अपेक्षित उपलब्धि प्राप्तिमा सहयोग पुग्छ। दोस्रो चरण, ऊर्जा विकास उपसमिति स्थापना गर्ने। पालिकाहरूमा ऊर्जा सम्बन्धी गतिविधिहरूलाई व्यवस्थित गर्न स्थानीय सरकारसँग कुनै आधिकारिक सरकारी संस्था छैन। त्यसैले पालिकाहरूले ऊर्जा परियोजनाबारे योजना बनाउन, निर्णय गर्न, मार्गनिर्देश गर्न र प्रवर्धन गर्न विशेष संयन्त्र वा उपसमिति निर्माण गर्नुपर्छ। तेस्रो चरण, ऊर्जा आधार विकास गर्ने। स्थानीय क्षेत्रको आधारभूत अवस्था र परिस्थितिबारे अध्ययन गरियो भने नवीकरणीय ऊर्जा सम्बद्ध योजनाको आधार बनाउन सकिन्छ। त्यसैले ऊर्जा आधार अध्ययन गर्दा वर्तमान ऊर्जा अवस्थाबारे जानकारी लिनुपर्छ। यसले वास्तविक ऊर्जा योजनाहरू तयार गर्न मद्दत गर्छ र भविष्यमा ऊर्जा योजनाको प्रगति र निगरानी गर्न सहज बनाउँछ। चौथो चरण, ऊर्जा दूरदृष्टि, ध्येय, लक्ष्य र योजना विकास। पालिकाहरूको ऊर्जा पहुँच स्थिति सुधार्न एउटा अर्को योजना चरणको रूपमा सामान्य ऊर्जा दूरदृष्टि, ध्येय र लक्ष्य विकास गर्नुपर्छ, जसले भविष्यमा कहाँ जाने र के प्राप्त गर्ने भन्ने बारे ठोस दिशा निर्देश गर्छ। पाँचौं चरण, गतिविधि विकास गर्ने। ग्रामीण क्षेत्रको पालिकाहरूको दर्शन वा उद्देश्यहरूको आधारमा गतिविधिहरूको एउटा व्यापक क्षेत्र पहिचान गर्नुपर्छ। छैटौं चरण, गतिविधिहरूको मूल्याङ्कन गर्ने र महत्त्व दिने। पहिचान गरिएका गतिविधिहरू आवश्यकता र माग, स्रोत उपलब्धता र उपलब्धता अन्तर्गतको उत्तम प्रविधिको आधारलाई प्राथमिकतामा राख्नुपर्छ। सातौं चरण, आर्थिक सहयोग गर्ने स्रोतको पहिचान गर्ने। नवीकरणीय ऊर्जा सम्बद्ध गतिविधिहरूको कार्यान्वयनका लागि चाहिने लगानी र पालिका, सङ्घीय सरकार, समुदाय र अरू स्रोतहरूबाट उपलब्ध हुने सबै सम्भावित लगानीका स्रोतहरू पहिचान र परिचालन गर्न सकियो भने मात्रै योजनाले मूर्त रूप प्राप्त गर्न सक्छ। आठौं चरण, योजना पूरा गर्ने। माथि उल्लेखित चरणहरूबाट सङ्कलन गरिएका सूचनाको सारांश बनाउनुपर्छ र एउटा योजनामा राख्नुपर्छ। पालिका स्तरीय ऊर्जा योजना एमईपीलाई पालिका कार्यपालिकाले स्वीकृत गरेपछि सार्वजनिक गर्नुपर्छ। नवौं चरण, कार्यान्वयन साथै अनुगमन र मूल्याङ्कन। एकपटक योजना पूरा भएपछि योजनाको वास्तविक कार्यान्वयन सुरु हुन्छ। योजनाको प्रगति जाँच्ने सङ्केतहरूको आधारमा समय समयमा जाँच गरिरहनुपर्छ। पालिका स्तरीय ऊर्जा कार्यक्रम एमईपी को योजनालाई कार्यान्वयन गर्ने बेलामा एमईपी साधनको प्रयोग गरिन्छ। जीआईएसमा आधारित विधि। भौगोलिक सूचना प्रणाली जीआईएसमा आधारित एमईपी साधनले एमईपी योजना प्रक्रियालाई सहयोग गर्छ र पालिकाहरूलाई सूचना विश्लेषणमा आधारित नवीकरणीय ऊर्जा प्रविधिहरूको लागि लक्षित सहायता कार्यक्रमहरू बनाउन सहयोग गर्छ। यो साधन वा प्रविधि प्रयोगले पालिकाहरूलाई ऊर्जा आधार विकास गर्न मद्दत गर्छ, भावी ऊर्जा मागहरू अपेक्षा गर्न र नागरिकहरूको ऊर्जा पहुँच अवस्था सुधार्नका लागि उपलब्ध उत्तम प्रविधिहरू पहिचान गर्न मद्दत गर्छ। ड्यासबोर्डले सम्बन्धित पालिकाहरूको भूक्षेत्रीय सूचना पत्ता लगाउन, तथ्यमा आधारित दृश्यहरू र ऊर्जा स्थिति प्रदान गर्न मद्दत गर्छ। घरायसी ऊर्जा आधार सर्वेक्षणका लागि ग्रिड स्याम्पलिङ टुल र मोबाइल एपले सूचना सङ्कलन गर्न मद्दत गर्छ, जसले सूचनालाई रेखाचित्र र दृश्यमा स्वचालित प्रक्रिया मार्फत आफै हिसाब गर्छ। उपलब्ध उत्तम प्रविधिहरूले ऊर्जा स्थिति सुधार्नका लागि सबैभन्दा उपयुक्त प्रविधिहरू पहिचान गर्न सहयोग गर्छ। एमएचपी माइक्रो हाइड्रोपावर टुलले लघु जलविद्युत विद्युत उत्पादन केन्द्र र जहाँ यो सेवा दिन सकिन्छ त्यस्ता सम्भावित स्थानहरू पहिचान गर्न मद्दत गर्छ। क्लिन कुकिङ टुलले स्वस्थ र धुवाँरहित पकाउने प्रविधिहरू, यसलाई सुधार गर्ने अवस्थाबारे सुझाव दिन र लक्ष्य प्राप्त गर्न आवश्यक लगानीको मूल्याङ्कन गर्न मद्दत गर्छ। एमईपी साधनले प्रत्येक पालिकाहरूलाई सूचना राख्न, विश्लेषण गर्न र ऊर्जा योजना तयार गर्न एउटा माध्यम प्रदान गर्छ। यो साधन वा प्रविधिले ऊर्जा योजना बनाउन, जाँच गर्न र नीति बनाउन प्रादेशिक सरकार र सङ्घीय सरकारलाई उपयुक्त तथ्याङ्क प्रदान गर्छ। नवीकरणीय ऊर्जा प्रविधि एमईपी, एइपिसी, रेरा र आरइआरएल बारे सम्पूर्ण जानकारी, रेरा परियोजनाका उद्देश्य, एमईपी मार्गदर्शनबारे सम्पूर्ण जानकारी, नवीकरणीय ऊर्जा प्रवर्धन अन्तर्गत 9 चरणको योजना प्रक्रिया, जीआईएसमा आधारित विधि र यसको प्रयोग सम्बन्धी सामग्री र जीआईएस बेस्ड टुलको प्रयोग सम्बन्धी सामग्री एवं सम्पूर्ण जानकारी वेबसाइटको आरई नलेज प्लेटफर्म मार्फत प्राप्त गर्न सकिनेछ।